हामी विजय राणा, जो बाल वैज्ञानिक रूपले परिचित विजय राणाले आविष्कार गरेका विभिन्न सामग्रीहरूको विषयमा जानकारी गराउन अगाडि जाँदैछौँ। रोबोट देख्न सकिन्छ,
सरी, मैले फेरि पनि बुझ्न सकिनँ।
हेर बो, मलाई चिन्न सक्छौ?
यस बस, म हजुरलाई चिन्न सक्छु।
के तिमी मलाई देख्न सक्छौ?
मेरो क्यामेरा डेटा बाइन्डिङ सेन्सरिङ खराब भएको छ, म देख्न सक्दिनँ।
तिम्रो शरीरमा करेन्ट कति भोल्ट छ?
शरीरमा करेन्ट 12 भोल्ट रहेको छ।
के तिमी इङ्ग्लिस बोल्न सक्छौ?
भनेको के हो?
इङ्ग्लिस भनेको ल्याङ्ग्वेज हो, भाषा हो। थाहा भयो?
सरी, म नेपाली भाषामा ट्रान्सफर भएको छु।
हात अब चल्नेछ। दर्शकबिन, हात चलेको छ, टाउको हल्लियो, टाउको दुवैतर्फ हल्लाइसकेको छ रोबोटले, जसको रोबोटले चलाएको छ।
यसबाट केही चिजहरू बाल्न पनि सकिन्छ होइन, त्यसरी
ए भनेको रोबोटले आगो बालिसकेको छ।
बालिसके।
अब रोबोटले फायरिङ गर्छ अरे, हेरौँ कसरी फायरिङ गर्दो रहेछ। जिटर नाम गरेको रोबोटले फायरिङ गरेको देखाउँदैछौँ यहाँलाई।
यो एउटा हतियार जस्तो एउटा बम विस्फोट हो, जुनले चाहिँ अब अलिकति क्षति नै गर्ने खालको छ। यो चाहिँ अहिले नेपाल सरकारलाई, आर्मीहरूलाई चाहिँ युज गर्ने खालको देखिन्छ। गोठाला जान्छ, गाईको गोठाला जाने त्यसो गर्दा चाहिँ त्यही बेलामा चाहिँ मैले एउटा चिल रुखमा बसेको बेलामा चाहिँ त्यो चिललाई चाहिँ मैले ढुङ्गा लगाएर उडाएको थिएँ। अनि त्यो चिल जब उडिसकेपछि त्यो चिल चाहिँ कसरी उड्यो होला भन्ने एउटा भित्रदेखि खुल्दुली भइरह्यो क्या। त्यहाँदेखि चाहिँ अब सहयोगको मलाई चाहिँ बढी खाँचो छ। मलाई सबभन्दा मेन भनेको सहयोग हो। जनताहरूको सहयोग भएपछि मात्रै मैले गर्न सक्ने हो। पहिला जलविद्युत,
यो जलविद्युत, हामी जलविद्युत देखाउन चाहन्छौँ, उनीद्वारा आविष्कार गरिएको। यसको विषयमा केही बताइदिनु न।
यो चाहिँ टर्बाइनको रूपमा चाहिँ घुमेर चाहिँ इलेक्ट्रिसिटी पैदा गरेर चाहिँ जलविद्युत उत्पादन हुन्छ। यसमा चाहिँ यो खोलाबाट चाहिँ टर्बाइन घुमाएर चाहिँ जलविद्युत उत्पादन गर्न सकिन्छ। जस्तै मैले तपाईँलाई यहाँ देखाउन गइरहेको छु, अहिले त हामीसँग त खोला छैन। त्यसरी हामीले यो जब डाइनामो घुमाउँछौँ तब यहाँ बत्ती बल्दछ।
बत्ती बल्छ।
यसरी घुमाएर चाहिँ बत्ती बल्दछ।
यसको खर्चिलो कतिको छ, यसको खर्च कस्तो आउँछ,
खर्च चाहिँ अब अरूको अब लाखौँ लाखौँ पनि राख्न सकियो, हजारको पनि राख्न सकियो। अब त्यो चाहिँ मान्छे
यो चाहिँ कति निर्माणमा गर्न सकिन्छ, कति जतिमा निर्माण गर्न सकिन्छ?
यो चाहिँ अब भन्दाखेरि अब मानव अब यो चाहिँ मैले 30-40 हजारमा यस्तै अलिक गराएको एउटा जलविद्युत उत्पादन हुँदो रहेछ है भन्ने एउटा देखाएको छु। अब नेपालमा गर्न सक्यो भने हाम्रो नेपालमा नदीहरू धेरै छन्, त्यहाँबाट हजारौँ जलविद्युत उत्पादन सकिन्छ, सम्भावना छ।
जलविद्युत निकाल्न सकिने सम्भावना हुन्छ।
यही जलविद्युत उत्पादन गर्ने कुनै फरक रहेको छैन, यही हो उत्पादन गर्ने तरिका चाहिँ।
हामी अर्थोक हेर्छौँ अब, त्यस पछाडि रकेट।
रकेट
यसको सफल परीक्षण भइसकेको होला सम्भव।
एउटा भइसकेको छ, फेरि एउटा अर्को पनि हामी अब केही समयपछि एउटा सानो मिसाइल पनि उ गर्ने परीक्षण गर्नेछौँ।
हजुर, यसले कति क्षेत्रसम्म यो पुग्न
र यो क्षेत्र होइन, यो चाहिँ जस्तै उडेर माथि गएर चाहिँ ब्लास्ट हुने हो।
ब्लास्ट हुन्छ, कति माथि कतिसम्म पुग्न सक्छ?
यो चाहिँ माथि चाहिँ अब हजुरको हाइड्रोजन ग्यास चाहिँ डम अनुसार हाल्नुपर्ने हुन्छ। स्क्वायर अनुसार राख्दाखेरि अब टिभी अनुसार राख्दाखेरि H2 H2 राख्दाखेरि चाहिँ अब कति डम राख्नुपर्ने हो त्यो डम अनुसार राखिन्छ। र बुस्ट हाम्रो जुन लास्टको मुनि बुस्ट हुन्छ, बुस्टले चाहिँ तल फ्याँकेर पुस गरेर चाहिँ माथि उडाउनु गर्छ र त्यसमा साथ दिने चाहिँ हाइड्रोजन ग्यासले पनि साथ दिएको हुन्छ।
एकचोटि परीक्षण गरिसकिया हो,
हजुर, यो चाहिँ गरेको होइन, हामीले अर्को सानो गराएर चाहिँ परीक्षण गरेको छु।
सानो चाहिँ गरे। यो रकेट देख्न सकिन्छ, हामीले युट्युबमा कतै देखेका छौँ रकेट। अहिले हामी प्रत्यक्ष रूपले यो वैज्ञानिकद्वारा निर्माण गरिएको रकेट देखाइरहेका छौँ। यसको पनि परीक्षणको लागि अन्तिम तयारी अवस्थामा रहेको जानकारी गराउँछौँ।
हजुर, अन्तिम अब एउटा हतियार जस्तो एउटा बम विस्फोट हो, जुनले चाहिँ अब अलिकति क्षति नै गर्ने खालको छ। यो चाहिँ अहिले नेपाल सरकारलाई, आर्मीहरूलाई चाहिँ युज गर्ने खालको देखिन्छ।
यसलाई के भनिन्छ?
यसलाई चाहिँ अब खासमा मैले अब नाम चाहिँ अब खासै राख्ने त अब भएन होइन। यो चाहिँ अब विस्फोट अब बमै भनौँ, एउटा बम जस्तै त्यस्तै खालको अब रहेको छ।
विस्फोटक पदार्थ परमाणु भनिन्छ। हामीले पढ्दै गरेका पहिले क्लासमा पढेका कुराहरू अहिले हामी देखिरहेका छौँ। यो व्यावहारिक रूपले जुन हाम्रा विजयले आविष्कार गरेका कुराहरू देखाइरहेका छौँ। यसले क्षेपणास्त्र जुन एक ठाउँबाट अर्को ठाउँ हान्नको लागि सहयोग पुर्याउँछ।
सहयोग पुऱ्याउँछ। जस्तै अब यसले चाहिँ एउटा नेपालको लागि पनि सुरक्षाको रूपमा लिन सकिन्छ। यस्तै हामीले प्रयोग गर्दाखेरि एउटा आर्मीहरूलाई धेरै युज गर्ने खालको देखिन्छ। यसको चाहिँ अब सूत्र अनुसार निकालेको हुन्छ। मैले त्यो सूत्र देखाउँछु, यहाँ रहेको छ।
हामीले यो बम कसरी बनाएको छ भनेर अब कोही महानुभावले बुझ्नुभयो भने यसरी बनाएको छ, जुन चाहिँ सूत्रहरू युज गरेर बनाएको छ। अब के के लाग्दो रहेछ सामानहरू मैले सबै गरेको छु। जुन चाहिँ हावा पास र स्ट्यान्डमा अगाडि भाग ब्लास्ट भनेको छ, जुन चाहिँ हामीले क्षति गर्ने भन्दछौँ। कसरी क्षति गर्दछ त? जब हाम्रो जुन मेन पहिला हाम्रो पी माइनस चाहिँ ब्लास्ट हुन्छ पहिला एज ए हाइड्रोजन ग्यास, र जब नाइट्रिक र हाइड्रोजन ग्यास र बुस हाम्रो चाहिँ बारुदहरू मिक्सको कारणले चाहिँ जब हाम्रो पहिला आगो यसमा बल्दछ भित्र र त्यसको आगो बलेको प्रेसर सिधा हाइड्रोजन ग्यासमा पर्नेछ।
यसले कति क्षेत्रफलसम्म पुगेर हान्न सक्ने सम्भावना छ?
अब क्षति चाहिँ हामीले गराउन सक्यो धेरै, जति राख्यो हाम्रो त्यति नै अब रहन्छ, 15 मिटर किलोमिटरदेखि लिएर। अब यो चाहिँ अहिले सामान्य 1-1.5 किलोमिटर त्यस्तै रहेको छ।
अहिले तपाईँले बनाएको चाहिँ कति क्षेत्रफल? 1-1.5 किलोमिटर।
हजुर,
त्यो आसपासको कति क्षेत्रसम्म यसको पराक्रममा आउँछ?
पराक्रम भनेको जस्तै हामीले जब यो ब्लास्ट हुन्छ, जब ब्लास्ट आइसकेपछि त्यहाँबाट आएको तरङ्ग जुन हावा यति फोर्स भइन्छ, जब ब्लास्ट हुन्छ त्यहाँबाट चाहिँ हावाको प्रेसर हो, त्यो प्रेसरले तरङ्ग दिएर चाहिँ नजिकैको अब के उसलाई चाहिँ असर गर्ने गर्दछ, अथवा भूकम्प आएको जस्तो खालको त्यस्तो असर गर्ने गर्दछ। त्यसै गरी अब क्षति गर्नुपर्ने खालको हुन्छ, जुन चाहिँ सुइराहरू राखेको हुन्छ, त्यसको पछाडि फेरि हाइड्रोजन ग्यास राखेर चाहिँ बारुद राखेर चाहिँ बलेको हुन्छ, जुन जब ब्लास्ट हुन्छ त्यहाँमा चाहिँ आगो पर्छ, त्यो पनि फेरि त्यही रफ्तारले जाँदछ। जुन चाहिँ
त्यो अब कुन ठाउँमा कसरी हान्ने भन्ने कुरा कसरी तयार गरिन्छ?
त्यो चाहिँ रिमोटबाट गरिन्छ, कम्प्युटरहरू अब क्यामेराहरू राखेर गरिन्छ। यसको चाहिँ सबै मैले एउटा कपीमा लेखेर राखेको छु, अहिले यो सूत्र देखाएको छु र यो कुन कसरी ब्लास्ट गर्ने भन्ने कुरा अर्को पेपरमा राखेको छु मैले। यो चाहिँ अब ब्लास्ट अब यो पनि अन्तिम तयारी नै छ भनौँ।
अन्तिम तयारी अवस्था रहेको छ है।
हजुर,
यसले कति क्षेत्रफलमा क्षति पुऱ्याउँछ कि पुऱ्याउँदैन त्यो ठाउँको चाहिँ? जहाँ हानिँदैछ त्यो ठाउँ
क्षति पुऱ्याउँछ, त्यो क्षति गराउन पनि सकिन्छ, नगराउन पनि सकिन्छ, दुवै मिल्छ।
नगराउन पनि सकिन्छ।
क्षति हामीले गराउन मन लाग्यो भने हामी रेगुलेटरको सहायता लिएर गराउन सक्नुपर्छ। यदि क्षति गराउन चाहँदैन भने रेगुलेटरको वायर काटेर रेगुलेटर घुमाएर कम बनाउनु पर्ने हुन्छ।
यसमा यो कसरी बनाइएको छ, कसरी देखाइदिन मलाई, यहाँ के के लगाएर बनाइएको छ
हाम्रो टाइमिङ अब हामीलाई कहिले टाइममा पनि विस्फोट गर्नुपर्ने हुन्छ, सधैँ रिमोटले भन्ने मात्रै हुँदैन। र हामीले टाइमलाई पनि यसमा टाइम रहेको 1 घन्टासम्मको मात्रै रहेको हुन्छ। 1 घन्टामा हामीले 1 घन्टामा सम्मको टाइमिङ राखेको छ। 1 घन्टासम्मको हामीले अब 15 मिनट, 20 मिनट, अब 60 मिनटसम्म कति राख्ने हो, हामीले मान्छेको इच्छा अनुसार राख्न सकिन्छ, टाइम फिटिङ हुन्छ।
भनेको टाइम यहाँबाट फिट हुन्छ
त्यसै गरी हाम्रो यसमा रहेको छ जुन चाहिँ अब सेन्सरहरू राखेको छ। अब कस्तो खालको रहेको छ भने जस्तै यो बम राखेको ठाउँ हुन्छ, राखेको हुन्छ, राख्दाखेरि अब कोही मान्छे अगाडि गइहाल्यो भने अटोमेटिक ब्लास्ट हुन्छ, सेन्सरको कारणले ब्लास्ट हुन्छ। र अर्को रहेको छ हाम्रो टावर कनेक्सन, एनसेलको टावरमा मानौ त्यसो कनेक्सन मानिन्छ। कसरी भन्दाखेरि यसमा एउटा फोन नम्बर राखेको हुन्छ, जस्तै अब हजुरको एउटा मोबाइलको जुन चिप्सहरू सफ्टवेयर राखेर त्यहाँमा चाहिँ फोन गर्ने स्पिकरिङ राखेको हुन्छ र त्यसमा जब सिम पनि राखेको हुन्छ, एनसेल सिम। र म अब मानौ कुनै देशमा गएँ, अर्को देशमा गएँ र अब त्यो देशमा मैले फोन गरेँ, त्यो फोन अब अटोमेटिक जाने कुरा हुँदैन, त्यो चाहिँ टावरको कनेक्सन एक मार्फत अर्को टावरको कनेक्सन हुँदै हुँदै यसमा फोन जान्छ। जब यसमा फोन आउँछ तब घन्टी बज्छ, तब यो ब्लास्ट हुन्छ,
भनेपछि कुनै ठाउँबाट फोनको माध्यमबाट पनि विस्फोट गराउन सकिन्छ।
विस्फोट गर्न सकिन्छ। त्यसै गरी हाम्रो रिमोटको कनेक्सनबाट पनि 8 किलोमिटर रिमोट कनेक्सन यसको रहेको छ र रिमोट कनेक्सनबाट पनि यो ब्लास्ट गर्न सकिन्छ। त्यसै गरी हाम्रो अब ब्लुटुथ अब म्युजिकहरू त्यस्तैबाट पनि ब्लास्ट गर्न सकिन्छ। अब अन्य अब धेरै यसमा रहेको छ, अब कम्प्युटरहरूबाट ह्याकिङ जस्तो खालको त्यसबाट पनि ब्लास्ट गर्न सकिन्छ। त्यसको लागि सफ्टवेयर रहेको छ। यो त्यत्तिकै फेरि सोध्नु होला अब यो त्यति कसरी हुन्छ भन्नु होला होइन। यो चाहिँ अब सफ्टवेयर रहेको छ, हाम्रो चिप्सहरू रहेको छ, यो त्यसको कारणले मात्रै हुन्छ गर्ने गर्दछ। यहाँ देख्न सक्नुहुन्छ, एकचोटि म चलाएर पनि देखाउने छु। यो चलिसकेको छ, छोड्नु। यहाँ देखाएँ मैले। अब यस्तै सिधा रिमोटमा कनेक्सन गर्नेछु र रिमोटमा कनेक्सन गरिसकेपछि अहिले सङ्केत दिनेछ र हाम्रो रिमोट चाहिँ कनेक्सन भइसकेको छ भन्ने सङ्केत दिनेछ। पहिला हामीले बाइन्ड यहाँ अन गर्नुपर्ने हुन्छ, यसमा चाहिँ अन राखेको छ र अन भइसकेको छ र हामीले अब यो रिमोट कनेक्सन गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यसमा चाहिँ कनेक्सन गर्नेछौँ।
फेरि नतर्सिनु होला है।
यो चाहिँ कनेक्सन भएको सङ्केत दिएको हो। अनि त्यसै गरी हाम्रो अब अर्को रहेको छ जुन चाहिँ अब तपाईँहरूले यहाँ हेर्नु होला सबभन्दा पहिला यस मेनमा। अब जब हामी रिमोट गर्छौँ तब त्यहाँ हेर्नु होला।
यहाँ भएको
भइसकेको छ। यो चाहिँ यस्तै माध्यमबाट चाहिँ हुने गर्दछ।
यो कतिको जो
चाहिँ अब मान्छेहरूको भरमा नि हो, त्यो चाहिँ यो सानसानो यो एक दुईवटा बटन थिच्दैमा यो गर्ने पनि ब्लास्ट हुँदैन। यहाँ चाहिँ धेरै वायर जडान गरिसकेपछि यसको कनेक्सन मिलाइसकेपछि त्यसको टाइमको केमा गर्नुपर्ने हो त्यो मिलाइसकेपछि अब हामी स्टार्ट गर्नुपर्ने हुन्छ, तब मात्रै ब्लास्ट हुन्छ, नत्र यो ब्लास्ट हुन सक्दैन।
अब यसदेखि बाहेक अन्य निर्माण गरेका के छन्?
अन्य निर्माण गरेको अब रकेट हो। त्यसै अब यो टावर त कन्ट्रोल भइहाल्यो, यो चाहिँ एक ठाउँबाट गर्न सकिन्छ। त्यसै अन्य अरू त त्यस्तो अलिक सकिन्छ। अब परीक्षण यो मिसाइल एउटा यही हो, अब परीक्षण अन्तिम त हजुर यही हो।
यो अब कहिले कति मिसाइल परीक्षण गर्ने?
यो पनि अब भिडियो अब के छ अब आउनेछ भनौँ, हजुरहरूले हेर्नुहुनेछ छिट्टै नै यो पनि उडेको।